यहाँ चाहिँ हाम्रो फार्मिङ हो गाइस, यो चाहिँ हो हाम्रो फार्मिङ। यहाँ चाहिँ के रोपेको छौँ भन्दा टमाटर देख्न सक्नुहुन्छ, पुरै टमाटर रोपिराखेको छौँ। अनि यो चाहिँ हो मेरो, तपाईँहरू के हो भन्ने कमेन्टमा भन्नु ल। अनि यहाँ छ माथि खर्सानी, अनि यो हाम्रो टमाटरको फार्म, अनि यो खर्सानीको फार्म, सानो फार्म। यो चाहिँ खर्सानी चाहिँ सानो सानो मात्र छ, अनि यो टमाटर चाहिँ धेरै छ। यहाँ चाहिँ टमाटर पनि छ, खर्सानी पनि छ, देख्न सक्नुहुन्छ। यो खर्सानीको बोट भयो अनि यो टमाटरको बोट। अनि यो हामीले चाहिँ किन यस्तो बारेको भन्दा यहाँ चाहिँ केही कुखुराहरूले नखाओस् भनेर, नठुगोस् भनेर। यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ छ, अनि यहाँ पनि छ पुरै। यो चाहिँ हाम्रै हो। Hi guys, welcome to our new vlog. आजको भ्लग दिउँसोबाट स्टार्ट हुँदैछ। सो आज चाहिँ पानी परेको छैन, अनि अब चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउनेवाला छु म। के देखाउनेवाला छु भने हेर्नु होला। Let's go to बारी। यहाँ चाहिँ हाम्रो फार्मिङ हो गाइस, यो चाहिँ हो हाम्रो फार्मिङ। यहाँ चाहिँ के रोपेको छौँ भन्दा टमाटर देख्न सक्नुहुन्छ, पुरै टमाटर रोपिराखेको छौँ। अनि यो चाहिँ हो मेरो, तपाईँहरू के हो भन्ने कमेन्टमा भन्नु ल। अनि यहाँ छ माथि खर्सानी, अनि यो हाम्रो टमाटरको फार्म, अनि यो खर्सानीको फार्म, सानो फार्म। यो चाहिँ खर्सानी चाहिँ सानो सानो मात्र छ, अनि यो टमाटर चाहिँ धेरै छ। यहाँ चाहिँ टमाटर पनि छ, खर्सानी पनि छ, देख्न सक्नुहुन्छ। यो खर्सानीको बोट भयो अनि यो टमाटरको बोट। अनि यो हामीले चाहिँ किन यस्तो बारेको भन्दा यहाँ चाहिँ केही कुखुराहरूले नखाओस् भनेर, नठुगोस् भनेर। यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ छ, अनि यहाँ पनि छ पुरै। यो चाहिँ हाम्रै हो। एन्ड त्यहाँ चाहिँ कोला छ, र यो कोला चाहिँ एकदमै सानो छ, भर्खर फल्दै गरेको। एन्ड त्यहाँ पल्लोपट्टि पनि छ, वेट देख्न सक्नुहुन्छ, यतापट्टि पनि छ कोला। एन्ड त्यो कोला हाम्रो मकै चाहिँ यत्रो भइसक्यो। अब चाहिँ यसलाई गोड्ने बेला पनि हुन आँटिसक्यो। एकचोटि गोड्नुपर्छ, त्यसपछि भोलि पर्सि नि अलिक ठुलो भएपछि गोड्नुपर्छ। गाइज मैले चाहिँ सुनेको थिएँ यो किम्बु खाँदा चाहिँ के भिटामिन बढ्छ भन्ने सुनेको थिएँ। यहाँ छ यो चाहिँ प्रायः जस्तो सबै ठाउँमा पाइन्छ, सायद तराईतिर पनि पाइन्छ होला। मलाई यो किम्बु चाहिँ ठुलो खालको भन्दा अलिक सानो खालको चाहिँ मनपर्छ। यो ठुलो खालको चाहिँ मलाई त्यति मिठो लाग्दैन। यसको सानो खालको भर्जन पनि हुन्छ।
भ्लग म यहीँ एन्ड गर्न चाहन्छु र आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र आजको भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म मिल्नेछु तपाईहरुसँग छिट्टै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye.